धन्यवाद। सबैजनाले आफ्नो दाहिने हात ल्याउनु अनुरोध गर्दछु। हामी हाम्रो राष्ट्रिय झन्डालाई अभिवादन गर्दै यसप्रति आफ्नो अटुट दृढ विश्वास व्यक्त गर्दछौँ। एउटा सुयोग्य नागरिकको हैसियतले उत्साह र तत्परताका साथ आफ्नो कर्तव्य पुरा गरे मात्र यसको महिमा तथा गौरव बढ्दछ। यसको सुनौलो अक्षरले लेखिएको इतिहासले नै हामीलाई स्वदेशको मर्यादाका निम्ति सत्कार गर्न प्रेरणा प्रदान गर्दछ। हामी हाम्रो राष्ट्रिय झन्डाप्रति अविचलित निष्ठाको घोषणा गर्दै यसले देखाएको बाटोमा आउने गर्दै यसको महिमा बढाउन तथा यसलाई राष्ट्रियहरूमा गौरवका साथ फहराइराख्ने सार्थक प्रयास गर्नेछौँ। हस् त, धन्यवाद।
धन्यवाद सम्झना आचार्यज्यू। उपस्थित सम्पूर्ण महानुभावलाई विश्व शान्तिको लागि 1 मिनट मौन प्रार्थनामा सहित भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी उहाँका स्पाउस भव बानियाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। तालीको स्वर कम भयो। जोरदार तालीको साथ स्वागत गरिदिनु होला अध्यक्षज्यूलाई। यसै गरी लायन्स क्लब अफ पोखरा सहयात्रीका अध्यक्ष लायन बसन्त बहादुर राणाज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। लायन्स क्लब अफ पोखरा दर्पणका अध्यक्ष लायन त्यसैगरी झण्डाको अभिवादन वाचन गरिदिनु हुन एलसिपी दर्शनका लायन सम्झना आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सबैजनाले आफ्नो दाहिने हात देब्रे छातीमा राखिदिनु हुन अनुरोध गर्दछु। हामी हाम्रो राष्ट्रिय झण्डालाई अभिवादन गर्दै यसप्रति आफ्नो अटुट दृढ विश्वास व्यक्त गर्दछौँ। एउटा सुयोग्य नागरिकको हैसियतले उत्साह र तत्परताका साथ आफ्नो कर्तव्य पुरा गरे मात्र यसको महिमा तथा गौरव बढ्दछ। यसको सुनौलो अक्षरले लेखिएको इतिहासले नै हामीलाई स्वदेशको मर्यादाका निम्ति सत्कार्य गर्न प्रेरणा प्रदान गर्दछ। हामी हाम्रो राष्ट्रिय झण्डाप्रति अविचलित निष्ठाको घोषणा गर्दै यसले देखाएको बाटोमा अघि बढ्दै यसको महिमा बढाउन तथा यसलाई राष्ट्रियहरूको माझ गौरवका साथ फरफराइराख्न साँचो प्रयास गर्नेछौँ। हस्त, धन्यवाद। जय लायन्स।
धन्यवाद सम्झना आचार्यज्यू। उपस्थित सम्पूर्ण महानुभावलाई विश्व शान्तिको लागि 1 मिनट मौन प्रार्थनामा सहित भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
आजको यस भव्य समारोहको अध्यक्षता गरिरहनुभएका लायन्स क्लब अफ पोखरा जिबिपीका अध्यक्ष लायन निरु बोहराज्यू, प्रमुख अतिथि लायन इन्टरनेसनल डिस्ट्रिक्ट 325 जेका डाइनामिक एवं एनर्जेटिक आदरणीय डिस्ट्रिक्ट गभर्नर एमजेएफ लायन प्रजापति बास्तोलाज्यू, अतिथिज्यूहरू, डिस्ट्रिक्ट 325 जेका फर्स्ट लेडी लायन चिनकुमारी बास्तोलाज्यू, आइपिएनसिसी लायन मिलन थापाज्यू, उहाँ आइसक्नु भएको छैन। फर्स्ट भिडिजी लायन कुश प्रसाद मल्लीज्यू, सेकेन्ड भिडिजी लायन कृष्ण प्रसाद शर्माज्यू, मल्टिपल चेयरपर्सन पिडिजी लायन प्रेमबहादुर श्रेष्ठज्यू, पिडिजी लायन ध्रुव थापाज्यू, उहाँ पनि आइपुग्नु भएको छैन। पिडिजी लायन योगेन्द्र प्रधानज्यू, क्याबिनेट सेक्रेटरी लायन जीवन गोर्खालीज्यू, क्याबिनेट ट्रेजरर लायन पुरुषोत्तम पराजुलीज्यू, डिस्ट्रिक्ट चिफ एडभाइजर लायन राजु श्रेष्ठज्यू, PRO in chief lion Krishna Bahadur अधिकारीज्यू, अनररी एडभाइजर लायन सोनाम साङ्खुज्यू, चिफ एडभाइजर एडी लायन अर्जुना प्रधानज्यू, लायन बिमला श्रेष्ठज्यू, लायन दिना श्रेष्ठज्यू, लायन अच्युतलाल श्रेष्ठज्यू तथा सम्पूर्ण चिफ गभर्नर एडीज्यूहरू, डिस्ट्रिक्ट चिफ एडमिनिस्ट्रेटर लायन पूजन राज भण्डारी शाक्यज्यू, एक्जिक्युटिभ एडभाइजरज्यूहरू, चिफ एओजी लायन अक्षय कुमार गौतमज्यू, सिनियर को चिफ एडभाइजरज्यूहरू, को चिफ एडभाइजरज्यूहरू, एनएनएफ चिफ लायन दिपेन्द्र कोइरालाज्यू, एफडब्ल्युसी जिटी, जिएटी, जिएसटी, एलसिआइएफ कोअर्डिनेटरज्यूहरू, डिस्ट्रिक्ट चिफ कोअर्डिनेटरज्यूहरू, डिस्ट्रिक्ट सिनियर काउन्सिलरज्यूहरू, सिनियर एडभाइजरज्यूहरू, डिस्ट्रिक्ट चिफज्यूहरू, FWC, GT, GMT, GAT, GLT, GST, LCIF, FWC को कोअर्डिनेटरज्यूहरू, सिनियर डिस्ट्रिक्ट अफिसरज्यूहरू, डिस्ट्रिक्ट एडभाइजरज्यूहरू, रिजन चेयरपर्सनज्यूहरू, डिस्ट्रिक्ट अफिसरज्यूहरू, जोन चेयरपर्सनज्यूहरू, डिस्ट्रिक्ट चेयरपर्सनज्यूहरू, डिस्ट्रिक्ट को चेयरपर्सनज्यूहरू, सम्पूर्ण क्लबका प्रेसिडेन्टज्यूहरू तथा आइपिपीज्यूहरू, त्यसै गरी आजको यस कार्यक्रमलाई सफलताका साथ अघि बढाउन अति नै मेहनत गर्नुभएका रिजन 8का रिजन चेयरपर्सन लायन शर्मिला श्रेष्ठज्यू, जोन 15 र 16का जोन चेयरपर्सन द्वय लायन खड्गसिंह गुरुङ र लायन सूर्य बहादुर बानियाज्यू तथा यस अन्तर्गतका सातवटै क्लबका नवनिर्वाचित प्रेसिडेन्टज्यूहरू, आइपिपीज्यूहरू, उहाँका स्पाउसज्यूहरू, नन लायन्स पाहुना वर्गहरू, अन्य क्लबबाट पाल्नुभएका लायन लिडर्सज्यूहरू, पत्रकारज्यूहरू, फोटोग्राफरज्यूहरू तथा लायन्स मित्रहरू र गोर्खा, काठमाडौँ धेरै ठाउँबाट पाल्नुभएका सबै लायन्स लिडर्सज्यूहरूमा सबैमा म शान्ता श्रेष्ठ एलसिपी समर्पणको 26-27को फर्स्ट बिपीको तर्फबाट हार्दिक नमस्कार तथा इन्स्टलेसन हुन गइरहेको 7वटा क्लबको तर्फबाट हार्दिक स्वागत एवं अभिनन्दन व्यक्त गर्न चाहन्छु। आजको यस विशेष दिनमा एलसिपी समर्पण युनाइटेड चौतारी सहयात्री, फेवा फुलबारी, ब्युटी सिटी, दर्शन र जीडीपी यी सातवटै क्लबको संयुक्त इन्डक्सन तथा इन्स्टलेसन प्रोग्राम सुरु हुन गइरहेको छ र आज यहाँहरू सम्पूर्णलाई एउटै छानामुनि स्वागत गर्न पाउँदा हामी अत्यन्तै गौरवान्वित र हर्षित छौँ। एउटा सानो कथा सुनाउन चाहन्छु प्रसङ्गवश। एकपटक एउटा गाउँमा ठुलो आँधी आयो। सबै मानिसले आफ्नो घर जोगाउन दौडिए, तर एउटा वृद्ध व्यक्ति भने बाटोमा लडेका रुखका हाँगा पन्छाउँदै थिए। कसैले उनलाई सोध्यो, तपाईँ एक्लैले बाटो सफा गरेर के नै परिवर्तन हुन्छ र? उहाँ मुस्कुराउँदै भन्नुभयो, म सम्पूर्ण बाटो सफा गर्न त सक्दिनँ होला, तर मेरो कारणले अर्को एकजना मानिसको बाटो सजिलो हुन्छ भने त्यो नै मेरो सेवा हो। मलाई लाग्छ लायन्स हुनुको सुन्दरता पनि यही नै हो। हामी संसारै बदल्न त निस्केका होइनौँ, तर हामी जहाँ छौँ त्यहाँ कसैको जीवन अलिकति सजिलो, अलिकति खुसी र अलिकति राम्रो बनाउन निस्केका हौँ, पक्कै पनि होइन त? र यही भावनासँग आज हाम्रो international theme rooted in service अर्थात् सेवामा गहिरो जरा गाडेर अघि बढ्ने र हाम्रा आदरणीय डिस्ट्रिक्ट गभर्नरज्यूको प्रेरणादायी स्लोगन you फर्स्टले यस सेवाको भावनालाई अझ सुन्दर बनाएको छ। You first अर्थात् पहिले म होइन, पहिले तपाईँ, पहिले मेरो सुविधा होइन, पहिले अरूको आवश्यकता, पहिले मेरो नाम होइन, पहिले सेवाको काम हो। सेवाको कामको लागि मबाट सुरु गरौँ। You first भनेको तपाईँ अगाडि र म पछाडि भन्ने मात्र होइन, तपाईँको खुसीमा मेरो खुसी छ भन्ने भावना हो। जब हामी यु फर्स्टको भावनालाई हृदयमा राख्छौँ तब हाम्रो सेवा केवल कार्यक्रम बन्दैन, सेवा संस्कार बन्छ। र जब त्यो संस्कारमा हाम्रो जरा गहिरो हुन्छ तब हामी साँच्चीकै रुटेड इन सर्भिस हुन्छौँ भन्दै आज इन्स्टलेसन र इन्डक्सन हुँदै गरेका सम्पूर्ण नयाँ प्रेसिडेन्टज्यूहरूलाई हार्दिक बधाई, सफल कार्यकालको शुभकामना र नयाँ इन्डक्टिजलाई लायन्स परिवारमा हार्दिक स्वागत गर्दै भन्न चाहन्छु, पद भनेको शक्ति होइन, जिम्मेवारी हो। लिडरसिप भनेको अगाडि हिँड्नु मात्र होइन, अरूलाई साथ दिएर अगाडि बढ्नु हो। र लायन हुनु भनेको परिचय होइन, सेवाप्रतिको प्रतिबद्धता हो। हामी फरक क्लब हौँ, फरक नाम हौँ, फरक नेतृत्व हौँ, तर हाम्रो उद्देश्य एउटै छ। हामी मिलेर अघि बढ्यौँ भने क्लबको शक्ति अझ धेरै गुणा बढ्न सक्छ। आउनुहोस् हामी यस्तो लायन्स परिवार बनाऊँ जहाँ you first हाम्रो व्यवहार होस्, रुटेड इन सर्भिस हाम्रो पहिचान होस् र सेयरिङ ह्याप्पिनेस हाम्रो जीवनशैली बनोस्। यहाँहरूको उपस्थितिले आजको यस समारोहको गरिमा अझ बढाएको छ। अन्त्यमा आजको यो भव्य समारोहलाई आफ्नो गरिमामय उपस्थितिले विशेष बनाइदिनु हुने हाम्रा आदरणीय डिजी लायन प्रजापति बास्तोलाज्यू, डिस्ट्रिक्टका सम्पूर्ण सिनियर लिडर्स, लायन लिडर्स, सातवटै क्लबका सम्पूर्ण प्रेसिडेन्टज्यूहरू, आइपिपीज्यूहरू तथा क्लब परिवार, लायन्स पाहुनाहरू, नन लायन्सज्यूहरू, लायन्स मित्रहरू तथा कार्यक्रम सफल बनाउन अहोरात्र खटिनुहुने आयोजक टिमका सम्पूर्ण लायन्स सदस्यहरूप्रति हार्दिक आभार व्यक्त गर्दै यहाँहरू आजको यस कार्यक्रममा अन्तिमसम्म बसेर यो कार्यक्रमलाई सफल बनाउनुहुनेछ, हामीलाई माया दिनुहुनेछ, हामीलाई साथ दिनुहुनेछ भन्ने आशाका साथमा म अन्त्यमा यहाँहरूलाई मेरो हृदयको गहिराईबाट आजको कार्यक्रममा भन्न चाहन्छु, स्वागतम, स्वागतम, स्वागतम। You first. आउनुहोस् हामी हातमा हात मिलाउँ, मनमा सेवाको भावना जगाउँ र एउटै स्वरमा भनौँ, you first, rooted in service, together we serve, together we shine. धन्यवाद। जय लायन्स, जय सेवा।
धेरै धेरै धन्यवाद छ समर्पणका फर्स्ट भिपी लायन शान्ता श्रेष्ठज्यूलाई। उहाँले आफ्नो मिठो मधुर स्वरले उपस्थित सम्पूर्णलाई स्वागत गरेर जानुभएकोमा उहाँको शब्द नै सुनिराखौँ सुनिराखौँ जस्तो छ। यसै गरी अब स्वागत नृत्यको कार्यक्रम रहेछ। स्वागत नृत्य प्रस्तुत गरिदिनु हुन हिसे डोल्माज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद छ विषय डोल्माज्यूलाई। म आसन ग्रहणको लागि फेरि जोड्न चाहेँ आइपिएमसिसी लायन मिलन थापाज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
ढिलो पारिदिनु होला, म मन्त्र उच्चारण गर्छु। यो नहोस् कि मन्त्र जप्दै जाने बत्ती बालिसक्ने होला। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनौ भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। शुभं करोति कल्याणं।
डिस्ट्रिक्ट गभर्नर अति मिलनसार आदरणीय दाजु प्रजापति बास्तोलाज्यू, फर्स्ट लेडी कुमारी बास्तोलाज्यू तथा पोलियो उपचार स्पेसलिस्ट कमल पोखरेलज्यू। मैले वर्ष 25 र 26मा लायन्स क्लब अफ पोखरा र फुलबारीको अध्यक्ष रूपमा रहेर जिम्मेवारी वहन गर्दा 25-26का गभर्नर ज्यूको सम्पूर्ण कार्यक्रम अगाडि बढाउँदै सहभागिता, मिटिङ, फेलोसिप तथा लाइनको मर्म अनुसार सेवा सेवा नै धर्म भन्ने नाराका साथ दूर दराजका ग्रामीण बस्तीहरूमा तथा स्कुलहरूमा गरी 100भन्दा बढी कार्यक्रम सम्पन्न गरेको छु। 25-26मा जिम्मेवारी लिँदै गर्दा जुलाई 1मा नै एक वर्षको मिटिङ स्तरीय तथा मल्टिपलले पनि कार्य गरेका छौँ। प्रत्येक महिना रेगुलर बोर्ड तथा अतिरिक्त मिटिङहरू सम्पन्न गरिएको छ। जोन, रिजन, क्याबिनेट, एलएलआई, इलेक्सन, अन्य निमन्त्रणा तथा डिस्ट्रिक्टले आयोजना गरेका सम्पूर्ण कार्यक्रममा हाम्रो उल्लेखनीय सहभागिता थियो। बर्थडे, फेलोसिप तथा फेस्टिभल एक्सचेन्ज प्रोग्राम सम्पन्न गरेका छौँ। यो वर्ष मैले विशेष गरी फन्डाइजिङको विशेष कार्यक्रम सम्पन्न गरेको छु। 25-26मा विभिन्न सर्भिसका कार्यक्रमहरू सम्पन्न गर्दै मैले तथा हाम्रो लायन्स क्लब अफ पोखरा र फुलबारीले ब्लड डोनेसन, वृक्षारोपण, पिस पोस्टर, मधुमेह, cancer, eye camp, hunger relief, disaster, psychosocial support, child support, अनाथ, दलित तथा विधवा, अपाङ्ग सहयोग, स्टेसनरी, स्कुल झोला, स्कुल टिफिन, हाइकिङ, होमस्टे गरी 115भन्दा बढी कार्यक्रम सम्पन्न गरेको छु। तथा लायन्स क्लब अफ पोखरा र फुलबारीले 25-26मा 100भन्दा बढी कार्यक्रम सम्पन्न गरी 325 जेको स्थान उच्च राख्न सहयोग गरेका छौँ तथा 325 जे र मल्टिपलले हाम्रो क्लबको उचित मूल्याङ्कन गर्नेछ भन्दै मैले मल्टिपल काउन्सिल चेयरपर्सन हाम्रो मिलन वीरलाई पनि मैले गरेको कामको ध्यान आकर्षण गर्न चाहन्छु, किनभने गत वर्ष मैले गरेको कामको प्राय आधाभन्दा बढी कार्यक्रममा 26-27का डिस्ट्रिक्ट गभर्नर प्रजापति बास्तोला सरको प्रमुख आतिथ्य रहेको भनी जानकारी गराउँछु भन्दै मेरा कुरा यहीँ अन्त्य गर्छु। जय लायन।
जेका फर्स्ट भाइस डिस्ट्रिक्ट गभर्नर कुश प्रसाद मल्लीज्यूलाई नयाँ सदस्यहरूलाई इन्डक्सन गराइदिनु हुन अनुरोध गर्छु। अधिकार प्रत्यार्पण गर्दछ।
हाम्रा आदरणीय डिस्ट्रिक्ट गभर्नरज्यू, उहाँले मलाई यो अत्यन्तै महत्त्वपूर्ण र जिम्मेवारी जुन लिडरसिप एसोसिएसनज्यूबाट उहाँले प्राप्त गर्नुभएको छ, त्यो अवसर मलाई यहाँ दिनुभएकोमा म हृदयदेखि नै उहाँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। आजको यस अत्यन्त आदरणीय अभिभावक लिडर PMJF district governor PMJF lion Prajapati बास्तोलाज्यू, त्यस्तै गरेर फर्स्ट लेडी चिन्नु कुमारी बास्तोलाज्यू, त्यसै गरी आइपिएमसी आदरणीय मिलन थापाज्यू, त्यस्तै गरेर सेकेन्ड नै नयाँ साथीहरूलाई भित्राउनु भएको छ र उहाँहरूलाई पनि एउटा सेवा गर्ने सुवर्ण अवसर लायनिजम मार्फत प्रदान हुनेछ। हाम्रो डिस्ट्रिक्टको बारेमा भन्नुपर्दाखेरि हाम्रो डिस्ट्रिक्टमा 130वटा क्लबहरू रहेका छन्, लगभग 2800 सदस्यहरू रहेका छन्। हाम्रो डिस्ट्रिक्टको क्षेत्र सामान्यतः काठमाडौँ, नुवाकोट, रसुवा, धादिङ, गोर्खा, कास्की, बागलुङ, पर्वत, मुस्ताङ र लगायतका यो हाम्रा के अरे डिस्ट्रिक्टको जुन क्षेत्रहरू रहेको छ, यो सबै क्षेत्रमा 112 10 11वटा जिल्लामा हामी कार्यरत छौँ। डिस्ट्रिक्ट 325 जे नेपाल। हाम्रा डिस्ट्रिक्टका हाम्रो नेपालमा चाहिँ पहिलो क्लब 2071 सालमा खोलेको हो, लायन्स क्लब अफ विराटनगर। सो क्लबका प्रथम अध्यक्ष हाम्रा पूर्व प्रधानमन्त्री मातृका प्रसाद कोइराला हुनुहुन्थ्यो। यस्तै गरेर 350-25 जेका प्रथम डिस्ट्रिक्ट गभर्नर हाम्रा आदरणीय पिडिजी लायन ध्रुव श्रेष्ठ हुनुहुन्छ र हाल 325 जे 26-27का लागि डिस्ट्रिक्ट गभर्नर आदरणीय प्रजापति बास्तोलाजी हुनुहुन्छ। उहाँका अर्धाङ्गिनी प्रथम महिला चिनु कुमारी बास्तोला हुनुहुन्छ। यसै गरेर हाम्रै डिस्ट्रिक्टबाट नेपालकै इतिहासमा पहिलोपटक हाम्रा चाहिँ पिडिजी लायन मिलन थापाज्यू अत्यन्तै सफल मल्टिपल काउन्सिल चेयरपर्सनको रूपमा कार्यरत भएर भर्खरै मात्रै निवर्तमान हुनुभएको छ। त्यस्तै गरी हाम्रो डिस्ट्रिक्ट म सँगसँगै वाचन गर्ने कुरामा दोहोऱ्याएर आफ्नो यो वाचन गर्न अनुरोध गर्दछु। म हात दायाँ हातले यसो उठाएर राख्नु होला आफ्नो कुमको माथि। लायन्स क्लबको सदस्य भए पश्चात क्लबको सबै क्रियाकलापहरूमा सहभागी हुने दायित्व निर्वाह गर्ने कुरा स्वीकार गर्दै लायन्स क्लबको सदस्यता ग्रहण गर्दछु। म आफ्नो क्षमताले भ्याएसम्म लायन्सको आचार संहिता शिरोधार्य गर्नेछु। बैठकहरूमा निरन्तर उपस्थित रहनेछु। मलाई प्रदान गरिएका कार्यहरू सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गर्दै म आफ्नो क्लब, डिस्ट्रिक्ट र लायन्स अन्तर्राष्ट्रियका प्रत्येक कार्यक्रमहरूमा आफूले सकेको योगदान गर्न प्रतिबद्ध रहनेछु। यसमा आफ्नो हस्ताक्षर, नाम सबै लेख्नुहोला र म डिस्ट्रिक्ट गभर्नर प्रजापति बास्तोलाज्यूले डिस्ट्रिक्ट गभर्नरज्यूबाट जुन अधिकार त्यार्जन गर्नुभएको छ सो अनुसार आज लायन्स इन्टरनेसनलको सदस्यको रूपमा तपाईँहरूलाई पदस्थापित भएको म घोषणा गर्दछु। ताली बजाएर उहाँलाई स्वागत गरिदिनु हुनेछु। म डिस्ट्रिक्ट इन्टरनेसनलबाट आएको उहाँको किट वितरण गरिदिनु होला र पिन वितरण गरिदिनु हुनको लागि आदरणीय डिस्ट्रिक्ट गभर्नर प्रजापति बास्तोलाज्यूलाई म मञ्चमा निमन्त्रण गर्दछु। साथै गत वर्ष नयाँ सदस्य हुनुभएको, अन्तिमतिर हुनुभएको र पिन लाउनु बाँकी रहनुभएका केही साथीहरूको नाम लिन चाहन्छु। कृपया।
क्याबिनेट सेक्रेटरी जीवन गोर्खालीज्यू, ट्रेजरर पुरुषोत्तम पराजुलीज्यू, चिफ एडभाइजर राजु श्रेष्ठज्यू, चिफ पिआरओ मेरा अनन्य मित्र कृष्णबहादुर अधिकारीज्यू, चिफ गभर्नरज्यूहरू गोर्खाबाट आउनुभएको छ अजितलाल श्रेष्ठज्यू, अर्चना प्रधानज्यू, विमला श्रेष्ठज्यू र काठमाडौँदेखि आउनुभएको छ बिना श्रेष्ठज्यू लगायत सम्पूर्ण उपस्थित डिस्ट्रिक्टका पदाधिकारीज्यूहरू, रिजन चेयरपर्सन, जोन चेयरपर्सन, क्लबका 25-26का अध्यक्षज्यूहरू, 26-27का अध्यक्षज्यूहरू, सम्पूर्ण क्लबका पदाधिकारीज्यूहरू, उपस्थित साथीहरू, लियो भाइ बहिनीहरू हुनुहुन्छ, लियो भाइ बहिनीहरू सम्पूर्णमा नमस्कार। के छ, आरामै छ? रमाइलो भएको छैन? खुसी हुनुहुन्छ कि हुनुहुन्न? खुसी हुनुहुन्छ सबैजना? हो, पक्का हो? जहाँ जसरी पनि खुसी हुनुपर्छ। यो you first भनेको तपाईँलाई पहिला खुसी पार्ने हो, गभर्नरले तपाईँलाई खुसी पार्ने हो। तपाईँ खुसी हुनुपर्छ अनि संसार जितिन्छ। जब आफू खुसी हुँदैन केही पनि अरू खुसी हुँदैन, संसारै त्यस्तै त्यस्तै हुन्छ। त्यो भएको भएर सबैजना खुसी हुनुहोस्, सबै सक्षम हुनुहोस्, अनि त्यसै आफसे आफ तपाईँ, तपाईँको घर परिवार, तपाईँको समाज, यो लायन्स क्लब, यो देश त्यसै सम्पन्नशाली हुन्छ। तपाईँ आफूले आफूलाई सुधार्नुपर्छ सबैभन्दा पहिला। अब म धेरै कुरा नबोलिकन अहिले भाषणभन्दा पनि कामतिर अगाडि बढ्न चाहन्छु। वर्ष 26-27 का लागि मैले क्लबका पदाधिकारीज्यूहरूलाई शपथ ग्रहण गराउने कार्यक्रम रहेको कुरा यहाँलाई इन्स्टलेसन पदस्थापित गर्ने कार्यक्रम रहेको यहाँलाई जानकारी गराउँदै वर्ष 25-26मा सर्वप्रथम म वर्ष 25-26मा Lions Club of Pokhara Beauty सिटीबाट कल्पना सिग्देल बाहिर हुनुहुन्छ, जिबिपीबाट निरु बोहराज्यू एकचोटि उठिदिनु होला। त्यसै गरी सहयात्रीबाट बसन्त बहादुर मगर सर एकचोटि उठिदिनुहोस्। त्यसै गरी समर्पणबाट अम्बु कर्माचार्य, युनाइटेड चौतारीबाट सूर्यबहादुर बानिया, दर्शनबाट रश्मिला बास्तोला र फेवा फुलबारीबाट गोविन्दराज अधिकारी। गोविन्दराज अधिकारी यस्तो नाउँ हो, ऊ अघिल्लो वर्ष सेवै सेवा, प्रत्येक दिन तपाईँले गरेका सेवाहरू मैले देखेको छु। तपाईँको भाषण छोटो बनाउनुहोस् भनेपछि उहाँले भाषण छोटाउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। सबै कुरा भन्छु भन्नुभएको थियो, एकचोटि उहाँको लागि ताली। सेवा गरेर उहाँले थाक्नु भएन, अझै पनि थाक्नु भएको छैन, अहिलेको अध्यक्षलाई पनि साथ दिइरहनु भएको छ। म सबै क्लबका अध्यक्ष, 25-26का सबै अध्यक्षज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले समाजमा लायन्स क्लब इन्टरनेसनल मार्फत समाजमा जति पनि सेवाका कार्यहरू गर्नुभयो, योगदान गर्नुभयो, त्यसका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ आफूलाई स्थापना गर्न सक्नुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद बधाई दिन चाहन्छु। र तपाईँले पुर्याएका कार्यहरू अत्यन्त उत्कृष्ट थिए। ती कार्यहरू अझ आगामी दिनहरूमा पनि जारी राखिनु होला। आगामी वर्षका अध्यक्षज्यू लगायत कार्य समितिलाई तपाईँहरूको सदा सदैव सहयोग रहनेछ भन्ने म शुभेच्छा व्यक्त गर्दछु र तपाईँको आगामी दिनको उज्जवल भविष्यको एउटा समाजमा उज्जवल नेतृत्व, सफल नेतृत्वको उज्जवल भविष्यको शुभकामना दिन चाहन्छु। धेरै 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 धन्यवाद, धेरै धेरै बधाई हस्, धन्यवाद। बस्नुहोस्। अब म वर्ष 26-27का अध्यक्षज्यूहरूलाई म अगाडि निम्त्याउँछु एकचोटि। म नाम भन्छु। ब्युटी सिटीबाट शारदा गिरी अगाडि नै आइदिनु होला। लायन्स क्लब पोखरा ब्युटी सिटीबाट शारदा गिरी, लायन्स क्लब पोखरा जिबिपीबाट शान्ति सुधा कुँवर, त्यसै गरी लायन्स क्लब पोखरा सहयात्रीबाट हरिबहादुर केसीज्यू, त्यसै गरी पोखरा युनाइटेड चौतारीबाट सागर उदास, लायन्स क्लब पोखरा दर्शनबाट सम्झना आचार्य, लायन्स क्लब पोखरा फेवा फुलबारीबाट टिकाराम कार्कीज्यू। एकचोटि सबैजना अगाडि आइदिनुको लागि अनुरोध गरेँ। र म वर्ष 25, 26, 27का निर्वाचित कोषाध्यक्षज्यू, 26-27को समर्पण, ए सरसिस पानी, सरी मैले यहाँ छुटेर सरसिस पानीज्यूलाई पनि म अगाडि निम्त्याउँछु। अब हजुरहरू यहाँ एकछिन उभिदिनु होला। म वर्ष 26-27का कोषाध्यक्षज्यूहरूलाई म उभ्याउँछु एकचोटि है। पोखरा ब्युटी सिटीबाट मिलन गिरी यथास्थानमा उभिदिनको लागि अनुरोध गरेँ। त्यसै गरी जिबिपीबाट समिता गुरुङ, यथास्थानमा उभिदिनका लागि। त्यसै गरी सहयात्रीबाट मनोज कुमार रेग्मी, समर्पणबाट सुनिता रञ्जित यथास्थानमा उभिदिनको लागि। त्यसै गरी युनाइटेड चौतारीबाट तेजबहादुर घरती छेत्री यथास्थानमा। त्यसै गरी दर्शनबाट कुमारी शर्मा, लाइन कुमारी शर्मा मात्रै होइन, दान कुमारी शर्मा मेरै सासु आमा हुनुहुन्छ। त्यसै गरी फेवा फुलबारी रामबहादुर पौडेल यथास्थानमा हजुरहरूलाई मैले कोषाध्यक्ष भन्ने बित्तिकै हजुरले बुझिसक्नु भएको छ, कार्यभार पनि सम्हालिसक्नु भएको छ। कोषको सञ्चालन तपाईँले राम्रो गरिदिनु भयो भने तपाईँ
ल, हस्, thank you.
Mobile राखिदिएँ,
ल।
मेमनालाई म अध्यक्षहरूलाई लगाइदिएँ, अहिले बाँकी अरूलाई पछि लगाइदिने हो। सबैजनालाई बस्नु भन्नु है।
अब सरहरू अर्कोचोटि गोर्ची लाग्ने बेला कम्प्लिट गाडीमा आउनु।
के अरे?
ए हो नि, हो हो,
कम्प्लिट गाडी चल्छ सुटिङमा।
न्यु रोड नगरपालिका।
हस् हस्, thank you.
Dress change गरिहाल्नु।
यथास्थानमा अब अध्यक्षज्यूहरूलाई बस्नुको लागि म एउटा गोर्खादेखि आउनुभएको छ यहाँ साथीहरू, हाम्रो दोस्रो क्याबिनेट मिटिङ गोर्खामा बसेको।
भिडियो।
सोही गरी क्याबिनेट मिटिङको लोगो अनावरण हुँदैछ। कृपया यहाँहरू सम्पूर्णले ध्यान दिनुहुन र लोगो अनावरणमा सहभागी भइदिनुको लागि अनुरोध गर्छु। दर्शक ध्वनिका साथ लोगो अनावरणमा सहभागी भइदिनुको लागि अनुरोध गर्दछु।
इन्टरनेसनल प्रेस टिमले सम्मान गरिदिनको लागि अनुरोध गर्छु। अर्चना प्रधान आउनु न। त्यसै गरी
उहाँलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु र आफ्नो कार्ययोजनाको लागि निवेदन गर्दछु।
Thank you so much Krishna sir. हजुरले मलाई यति भनिदिनु भयो कि यहाँ अब मलाई बोल्दै गर्दा पनि एउटा कुरा के चुनौती आयो भने तपाईँले भन्दै गरेको कुरा यो बस्छ, तपाईँले कार्यक्रम सञ्चालन गर्दै गर्दा मलाई यहीँबाट एउटा कार्ययोजना गर्ने प्रेसर चाहिँ आयो। Thank you so much. धन्यवाद कार्यक्रम सञ्चालकज्यू। हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरेर पाल्नुभएका हाम्रा 325 जेका डायमन्ड लिडर आदरणीय प्रजापति बास्तोलाज्यू, आदरणीय फर्स्ट लेडी चिनु म्याम, उपस्थित सम्पूर्ण लायन लिडरहरू, रिजन 8का सम्पूर्ण लायन्स साथीहरू, उपस्थित सम्पूर्ण हाम्रो निमन्त्रणलाई स्वीकार्न पाल्नुभएका आगन्तुकहरू, भाइ बहिनीहरू, पत्रकार मित्रहरू र उपस्थित सम्पूर्णमा म 26-27को पोखरा फेवा फुलबारीको अध्यक्ष टिकाराम कार्कीको हार्दिक नमस्कार। सर्वप्रथम त म लायन्स हुनुमा यो किन पनि गर्व गर्छु भने यो बास्नै बास्ना भएको फुलबारीमा म छु। जसरी कि प्रजापति सरले भन्नुभयो कि you first भन्नुभयो, मलाई लाग्छ यहाँ सबैको अनुहारमा हामी मुस्कान देख्छौँ, त्यही भएर मलाई पनि मुस्काउन मन लाग्छ, हाँस्न मन लाग्छ। यो सबै सम्पूर्णको बास्नाले म पनि आफै बास्ना भरे जस्तो फिल हुन्छ, त्यही भएर म लायन्स छु। र आउने दिनमा पनि यो अध्यक्ष भइसकेपछि पनि यो बास्नाहरू सधैँ हेर्दा अलिकति बाहिर गएर अलिकति चिन्ता देखे पनि यो भित्र जुन मुस्कान छ, सेवा गर्नुपर्ने भाव छ, यो यसरी डेभलप हुन्छ भन्ने मैले फिल गरेको छु। मैले ह्यान्डओभर, मैले थोरै जोड्न चाहेँ, मैले ह्यान्डओभर लिएपछि जुलाई फर्स्टमा सम्पूर्ण इन्टरनेसनल र डिस्ट्रिक्ट ड्युजहरू समयमै तिरेर फर्स्ट क्याबिनेट मिटिङमा हाम्रो आदरणीय डिस्ट्रिक्ट गभर्नरबाट ऱ्यापिड ड्युज पेमेन्टको सम्मानित पनि पाइसकेको छ। त्यसको लागि thank you so much. हाम्रो ट्रेजरर राम सरलाई पनि thank you so much. हामीले दोष हङ्गर रिलिफ प्रोग्राम, मैले यो चाहिँ पहिला हामीले गरिसकेका कार्यक्रम यो जुलाई अगस्तमा म थोरै डिफाइन गर्न चाहन्छु। जुलाई हामीले हङ्गर रिलिफ प्रोग्राम अन्तर्गत हाम्रो आदरणीय थर्ड भिपी लायन विवश सरको जन्मदिनमा एउटा चाहिँ तपाईँको पोखरा 33को निवासी श्रीमती सीता भट्टराईज्यूको परिवारलाई आर्थिक तथा खाद्यान्न सहयोग गरी सम्पन्न गरियो। त्यसै गरी लायन्स क्लब पोखरा फेवा फुलबारीको सिग्नेचर प्रोग्राम छ हाम्रो tree plantation weeding and stationery distribution program 19 घार्मी स्थित फेवा फुलबारी पार्क छ हाम्रो, त्यहाँ सम्पन्न गरियो, जहाँ हाम्रो आदरणीय lion district governor lion Prajapati बास्तोलाज्यू, cabinet treasurer lion Purushottam पराजुलीज्यूको उपस्थितिमा सम्पन्न गरियो, जुन जुलाई 18 हाम्रो लायन ट्री प्लान्टेसन डेको दिन सम्पन्न गरियो। त्यसै गरी 25 जुलाईमा सम्पन्न फर्स्ट क्याबिनेट मिटिङमा सक्रिय रूपमा सहभागिता जनाइयो। त्यसै गरी 9 अगस्तमा डिस्ट्रिक्टद्वारा आयोजित मास ट्री प्लान्टेसनमा पनि सक्रिय रूपमा सहभागिता जनाइयो। सँगसँगै हाम्रो प्री जोन मिटिङ फेवा फुलबारीको सक्रियता।
2050 साल पहिले काठमाडौँको कालीमाटीमा थिएँ, सरसिज श्रेष्ठ थिएँ। 2050 साल यता पोखरा छु र अहिले सरसिज श्रेष्ठ पालिके भएको छु अनि एक श्रीमान दुई छोराको धनी बनेकी छु। अब योभन्दा बढी उमेरको हिसाब नगरौँ, उहाँले भन्नुभयो। एमएडसम्मको औपचारिक अध्ययन पुरा गर्नुभएको श्रेष्ठको घुम्ने, नयाँ साथी बनाउने र समाजसेवामा समर्पित हुने रुचिले उहाँलाई लायन्ससम्म डोर्यायो। विगत 20 वर्ष यता चक र डस्टरको मास्टरी पेसा छोडेर श्रेष्ठले नयाँ परिचय बनाउनुभयो। सरसिज पालिखेबाट लायन सरसिज पालिखे बन्नुभयो र आफू लायनको we serve पदचापलाई पछ्याउँदै पूर्णकालीन समाजसेवी हुनुभयो। समाजसेवाको यो तिर्खालाई थप टेवा दिने उद्देश्यले लायन वर्ष 2026-27को लायन्स क्लब अफ पोखरा समर्पणको मोर्चा सम्हाल्नु भएको उहाँलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै आफ्नो योजना प्रस्तुतिको लागि अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू र धन्यवाद मेरो राम्रो परिचय गरिदिनु भएकोमा। आजको यस प्रोग्रामको सभा अध्यक्षज्यू, प्रमुख अतिथि डिस्ट्रिक्ट 325 जेका डिस्ट्रिक्ट गभर्नर लायन प्रजापति बास्तोलाज्यू, फर्स्ट लेडी लायन लिडरज्यूहरू, वर्ष 25-26 र 26-27 का अध्यक्षज्यूहरू र उपस्थित सम्पूर्ण लायन साथीहरूमा म वर्ष 26-27 का अध्यक्ष लायन्स क्लब अफ पोखरा समर्पणका अध्यक्ष सर्सिस पालिखेको हार्दिक नमस्कार गर्न चाहन्छु। सर्वप्रथम त मलाई यस वर्ष 26-27 को लागि अध्यक्ष जस्तो गरिमामय पदमा निर्वाचित गर्नुभएकोमा लायन्स क्लब अफ पोखरा समर्पणका सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसैगरी वर्ष 25-26 का अध्यक्ष लायन अम्बु कर्माचार्यज्यू र उहाँको टिमलाई पनि आफ्नो कार्यकाल अत्यन्त सफलतापूर्वक सम्पन्न गर्नुभएकोमा हार्दिक बधाई। यो वर्षको वार्षिक प्लान अफ एक्सन यस प्रकार रहेको छ। सरसफाई सामग्री वितरण, वृक्षारोपण, पदस्थापन, eye vision and screening, Teej program, blood donation, peace poster, Lions quest, picnic, health camp, stationery वितरण, समर्पण छात्रवृत्ति, मायादेवी राजभण्डारी अक्षय कोष program, World Environment Day program, charter night program र यस सम्पूर्ण प्रोग्रामहरूको हामीले कोअर्डिनेटर पनि राखिसकेका छौँ। र जुलाई 1 यस क्लबको चार्टर डे परेको छ र उक्त दिन हामीले ह्यान्डओभर र चार्टर नाइट प्रोग्राम पनि सम्पन्न गरिसकेका छौँ। चार्टर डेको अवसर पारेर सरसफाई सामग्री वितरण गीता मन्दिरमा हामीले सम्पन्न गरिसकेका छौँ। त्यसैगरी प्राकृतिक उपचार सम्बन्धी प्रोग्राम पनि बिन्दवासिनी प्राकृतिक चिकित्सालयमा सम्पन्न गरिसकेका छौँ। डिस्ट्रिक्टले आयोजना गरेको banquet fellowship program, mass tree plantation program, PBST प्रोग्राममा पनि हाम्रो क्लबको सहभागिता रहेको थियो। त्यसैगरी फर्स्ट क्याबिनेट मिटिङमा हाम्रो क्लबबाट 20 जना साथीहरूको सहभागी रेजिस्ट्रेसन गर्नुभएको थियो र उक्त दिन हामीलाई डिस्ट्रिक्टले पनि सम्मान गरिएको थियो। जोन 16बाट आयोजना गरेको प्री जोन मिटिङ र मा हाम्रो क्लबको PBST ज्यूहरूको सहभागिता रहेको थियो भने वृक्षारोपण कार्यक्रममा पनि सहभागी रहेको थियो। हाम्रो क्लबको जुलाई र अगस्त महिनाको बोर्ड र रेगुलर मिटिङ पनि सम्पन्न भइसकेको छ। जुलाई 1को दिनमा म स्वयंले एमडिएफकोमा कन्ट्रिब्युसन गरेको थिएँ, जुन आज गभर्नरज्यूले मलाई सम्मान गर्नुभएको छ। यसको लागि म गभर्नरज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो क्लबले यो वर्ष 11 जना एनएलएफमा चाहिँ कन्ट्रिब्युसन गर्नुभएको छ 11 जनाले। यो चाहिँ रु 55,000 बराबर रहेको छ र एनएलएफ दिने साथीहरूको नाम म भन्न चाहन्छु। म स्वयं सर्सिस पालिके, संस्थापक अध्यक्ष अर्चना प्रधान, रिजन चेयरपर्सन शर्मिला श्रेष्ठ, पूर्व अध्यक्षज्यूहरू रिता पालिके, मिना लाबाजु, अर्चना कर्माचार्य, फर्स्ट BP Shanta Shrestha, second BP Kiran Bijukchhe, सचिव सपना गुरुङ, ट्रेजरर सुनिता रञ्जित। सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा डिस्ट्रिक्ट गभर्नरज्यूको थिम you फर्स्टलाई मध्यनजर गर्दै क्लबका साथीहरूको सल्लाह, सुझाव, सहयोग र सहभागिता गराएर कार्यक्रमहरूलाई अगाडि बढाउनेछु र साथसाथै डिस्ट्रिक्टको हरेक प्रोग्रामहरूमा सक्रिय सहभागिता हुनेछौँ भन्दै हाम्रा डाइनामिक लिडर डिस्ट्रिक्ट गभर्नरज्यूको कार्यकालको पनि सफलताको कामना गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। यसरी नै म आमन्त्रण गर्दछु वर्ष 26-27 का अर्का अध्यक्ष लायन सागर उदासज्यूलाई। र उहाँको सानो परिचय म यहाँ राख्न चाहन्छु। काठमाडौँको खोकनामा पुर्ख्यौली थलो रहेको सागर उदासको खास नाम सागर तुलाधर हो। 2021 साल 8 महिना 29 गते ब्राह्मणले राखेको नाम भने नेत्रप्रसाद हो। नेत्रप्रसाद तुलाधरबाट सागर उदास हुनुभएका उहाँले बिएलसम्मको पढाइ सक्नुभयो र त्यसपछि पढाइलाई चढाइ बनाउनुभयो। कालो कोट लगाएर अदालत धाइरहनुभन्दा सुसङ्ख्याको रङ्गीचङ्गी ग्राफिक्स डिजाइनमा रमाउनुभयो र अहिले रमाइरहनु भएको छ। लायन्सको गढी याद नगर्नुभएका उहाँले हिजो आज लायन्स भनेपछि हुरुक्क हुन थाल्नुभएको छ र लायन वर्ष 26-27 को Lions Club of Pokhara United चौतारीको मोर्चा सम्हाल्नु भएको छ। अनि मोर्चा सम्हालेसँगै उदास अहिले उदार हुनुभएको छ। हुने बिरुवाको चिल्लो पात भने चाहिँ उहाँले आफ्नो नेतृत्व प्रभावकारी बनाउनु हुनेछ भन्ने सङ्केत उहाँले हालै प्राप्त गरेको उत्कृष्ट सर्भिस प्रोजेक्ट अवार्डले दिइसक्नु भएको छ। तसर्थ उहाँलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै आफ्नो योजना सुनाउनको लागि अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका सभाध्यक्षज्यू, आदरणीय प्रमुख अतिथि डिस्ट्रिक्ट गभर्नरज्यू, विशिष्ट अतिथिज्यूहरू, रिजन चेयरपर्सनज्यू, जोन चेयरपर्सनज्यू, सम्पूर्ण लायन्सका अध्यक्षज्यूहरू, साथै उपस्थित सम्पूर्ण लायन्स लिडरज्यूहरूमा म Lions Club of Pokhara United चौतारीको अध्यक्ष सागर हुदासको तर्फबाट नमस्कार। सर्वप्रथम त हालसालै सम्पन्न भएको फर्स्ट क्याबिनेट मिटिङलाई ऐतिहासिक सफलता दिलाउनको निमित्त दिन रात नभनी खटिनुहुने सम्पूर्ण संयोजकज्यूहरू लगायत लायन्स लिडरज्यूहरूलाई म हृदयदेखि नै हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। आजको यस गरिमामय जोइन्ट इन्डक्सन एन्ड इन्स्टलेसन प्रोग्रामको अवसरमा म अध्यक्षको हैसियतले 2026-27 को लागि तय गरेका सेवा र सामाजिक उत्तरदायित्वको कार्ययोजनाहरू प्रस्तुत गर्न गइरहेको छु। आगामी एक वर्षमा हाम्रो क्लबले समाजमा के परिवर्तन ल्याउन सकिन्छ, कसका लागि सेवा गर्न चाहन्छ र आफ्नो उपस्थितिलाई कसरी अर्थपूर्ण बनाउने छ भन्ने हाम्रो स्पष्ट प्रतिबद्धता प्रस्तुत गर्न उभिएको छु। हामीले हाम्रो कार्ययोजना विशेष गरी स्वास्थ्य, शिक्षा, वातावरण, मानवीय सेवा, युवा तथा नेतृत्व विकास र सामाजिक उत्तरदायित्वमा केन्द्रित रहेर कार्यक्रमहरू तय गरेका छौँ। स्वास्थ्यतर्फमा health camp, eye camp, blood donation, स्वास्थ्य सचेतना तथा आवश्यक स्वास्थ्य सहयोगको कार्यक्रमहरू सञ्चालन गर्नेछौँ। त्यसै गरी शिक्षातर्फ शैक्षिक सामग्री वितरण, छात्रवृत्ति, लायन क्वेस्ट प्रोग्राम तथा शिक्षा सम्बन्धी जनचेतनामूलक कार्यक्रममा प्राथमिकता दिनेछौँ। वातावरणतर्फ वृक्षारोपण कार्यक्रममा सरसफाई तथा वातावरणीय सचेतना अभियान सञ्चालन गर्दै रोपिएका बिरुवालाई गोडमेल गरी संरक्षणसम्मको दायित्व बोक्दै कार्यक्रम सम्पन्न गरिसकेको जानकारी दिन चाहन्छु। मानवीय सेवा अन्तर्गत खाद्यान्न वितरण, विपन्नतर्फ असहाय परिवारलाई सहयोग, अपाङ्ग भएका व्यक्तिलाई आवश्यक सामग्री सहयोग लगायतका कार्यक्रमलाई निरन्तरता दिने क्रममा व्हिलचेयर वितरण कार्यक्रम लायन जयराम आचार्यज्यूको संयोजकत्वमा सम्पन्न गरिसकेका छौँ। त्यसै गरी युवा तथा नेतृत्व विकासका लागि सामाजिक सहभागिता र सकारात्मक सोच निर्माण गर्ने कार्यक्रमहरू साथै युवा स्वरोजगारको लागि क्षमता अभिवृद्धि तालिम दिनेछौँ। तर मेरो लागि यी सबै कार्यक्रमभन्दा अझ महत्त्वपूर्ण हाम्रो क्लबको प्रत्येक सदस्यलाई सक्रिय बनाउनुमा नै रहेको छ, किनकि एउटा अध्यक्षले मात्र सेवा गरेर क्लब सफल हुँदैन। हरेक सदस्यको सहभागिता, हरेक सदस्यको जिम्मेवारी र हरेक सदस्यको सेवाभावले मात्र एउटा बलियो क्लब निर्माण हुन्छ। त्यसैले यो कार्यकालमा हामीले one man one responsibility, one meaningful कन्ट्रिब्युसनको भावनाका साथ अघि बढ्नेछौँ। कन्ट्रिब्युसनतर्फ हाम्रो क्लबका लायन राजु श्रेष्ठज्यूले पिएमजेएफ र लायन नरहरि पनेरुज्यूले एमजेएफ लिइसक्नु भएको जानकारी पनि गराउन चाहन्छु। एनएलएफमा हाम्रो क्लबले सबै साथीहरू मिलेर 50,000 रुपियाँ र डिस्ट्रिक्ट भवन निर्माणको लागि 10,000 रुपैयाँको प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु भन्दै म आफ्नो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय लायन्स।
धन्यवाद। यसरी नै आफ्नो वर्ष 26-27 को कार्ययोजना प्रस्तुत गरिदिनु हुनको लागि म Lion Samjhana Acharya, Lions Club of Pokhara दर्शनका वर्ष 26-27 का अध्यक्षज्यूलाई अनुरोध गर्दछु र यो समय अभावका कारणले गर्दाखेरि परिचय छोट्याएको पनि म यहाँहरू सबैजनालाई जानकारी गराउँदै अब उहाँपछि लायन्स क्लब अफ पोखरा सयपत्रिका वर्ष 26-27 का अध्यक्ष हरि केसीज्यूलाई पनि म लाइनमा बसिदिनु हुनको लागि अनुरोध गर्दछु। धन्यवाद।
सेवा नै धर्म भन्दै हामी अगाडि बढिरहन्छौँ। समाजको विसङ्गति हटाउन समाजसँग लडिरहन्छौँ। दुनियाँलाई लाग्ला खासै केही हुन सक्दैन यहाँबाट भनेर, तर हजुर समाजको माटोमा उन्नतिको बिउ बनेर हामी गडिरहन्छौँ, उन्नतिको बिउ बनेर हामी गडिरहन्छौँ। नमस्कार, मेरो नाम Samjhana Paudel, Lions Club of Pokhara 26-27 की अध्यक्षको तर्फबाट स्वीकार्नुहोस् शीतल अभिवादन। सम्बोधन मैले समन्वयको भावन्ती चाहिँ यतातिर। मेरो कार्यकालमा सम्पन्न गरिसकेका र भावी योजनाहरू हजुरहरू समक्ष पस्किन गइरहेकी छु। सम्पन्न भएका कामहरू यस प्रकार छन्। स्कुलिङ कार्यक्रममा सहभागिता जनाइयो। क्लबको सम्पूर्ण 25 जनाको वार्षिक ड्युज क्लियर गरियो। हङ्गर रिलिफ प्रोग्राम मानव सेवा आश्रम छोरेपाटनमा सम्पन्न गरियो। ट्री प्लान्टेसन प्रोग्राम सम्पन्न गरियो। प्री जोन मिटिङमा सहभागिता जनाइयो। क्याबिनेट मिटिङमा क्लबको तर्फबाट सहभागिता जनाइएका थियौँ, जसमा क्लबले 2वटा अवार्ड प्राप्त गरेको थियो। महिना पछि रेगुलर मिटिङ सम्पन्न गरिरहेका छौँ। अब मेरो भावी योजनाहरू यस प्रकार छन्। तीज फेलोसिप प्रोग्राम गर्नेछु। चाडपर्व नजिकै गर्दा कुनै एउटा मन्दिरमा गएर सरसफाइ गर्नेछु। चाडपर्वको शुभकामना आदान प्रदान गर्नेछु। चार्टर नाइट सेलिब्रेट गर्नेछु। फेलोसिप प्रोग्राममा निरन्तरता दिनेछु। रु 51,000 बराबर अक्षय कोष श्री भूमिश्वर स्कुलमा स्थापना गर्नेछु। साथसाथै स्टेसनरी र न्यानो कपडा वितरण गर्नेछु। बालबालिकाको क्षमता वृद्धि र उनीहरूको प्रोत्साहन गर्नको लागि पिस पोस्टर प्रोग्राम गर्नेछु। आपतकालीन र समयको माग अनुसार काम गर्नेछु। डिस्ट्रिक्ट जोन तथा रिजन आयोजना गरेको कार्यक्रममा सहभागी हुनेछु। हरेक महिनाको नियमित बैठक र बोर्ड बैठक गरेर माइनोटिङ गर्नेछु। क्लबको सदस्यको पूजाआजा व्रतबन्ध साथै बिमारी परेको बेलामा जानेछौँ र यो कामलाई निरन्तरता दिइरहनेछौँ। र हामीले एनएलएफतिर पनि योगदान दिँदैछौँ। यसमा चाहिँ हाम्रो 3-4 जना त ओके भइसक्नु भएको छ। अब पछिसम्म कति हुनुहुन्छ थाहा चाहिँ थाहा भएन। र परिस्थिति तथा आवश्यकता अनुसार काम गर्नेछौँ भन्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। हस्त, जय लायन्स।
धन्यवाद। म आफ्नो 26-27 को कार्ययोजना प्रस्तुतिको लागि लायन्स क्लब अफ पोखरा सयपत्रीका अध्यक्ष लायन ए सरी सहयात्रीका अध्यक्ष लायन हरि केसीज्यूलाई अनुरोध गर्दछु।
यस कार्यक्रमका अध्यक्षज्यू लायन्स अन्तर्राष्ट्रिय 325 जेका आदरणीय डिस्ट्रिक्ट गभर्नर KMPS lion Prajapati बास्तोलाज्यू, फर्स्ट लेडी आदरणीय लायन चिन कुमारी बास्तोलाज्यू, पूर्व डिस्ट्रिक्ट गभर्नरज्यूहरू, डिस्ट्रिक्ट क्याबिनेट लिडरज्यूहरू तथा अन्य क्लबका आदरणीय पदाधिकारीहरू, म पदाधिकारीज्यूहरू, मेरो कार्य समितिको सिर्जना साथीहरू एवं उपस्थित आदरणीय महानुभावहरू, सबैमा
मेरो आदरपूर्ण नमस्कार तथा लायन अभिवादन। आज यस गरिमामय स्वतन्त्रता पदस्थापना समारोहमा लायन्स क्लब अफ सहयात्रीको नेतृत्व सम्हाल्दै अध्यक्षको हैसियतमा यहाँहरूका सामु उभिन पाउँदा मलाई परम गौरव र उत्तरदायित्वको गहिरो अनुभूति भएको छ। हाम्रो डिस्ट्रिक्टको यस वर्षको मूल थिम you first र हामी स्वयं अघि सरेर नेतृत्व लिने फर्स्ट मी को भावनालाई आत्मसात गर्दै विगतका उपलब्धिहरूलाई संस्थागत गरी थप ऊर्जाका साथ अघि बढ्ने प्रण गर्दछु। यो विशेष अवसरमा हाम्रो क्लबले हासिल गरेका केही महत्त्वपूर्ण र ऐतिहासिक उपलब्धिहरू संक्षिप्त रूपमा प्रस्तुत गर्न चाहन्छु। अन्तर्राष्ट्रिय सहभागिता। हामीले हङकङमा सम्पन्न लायन्स अन्तर्राष्ट्रिय महाधिवेशनमा सक्रिय सहभागिता जनाई क्लबको गरिमालाई अन्तर्राष्ट्रिय मञ्चमा प्रस्तुत गर्यौँ। वित्तीय अनुशासन, सङ्गठनिक सुदृढीकरणलाई उच्च प्राथमिकता दिँदै हामीले अन्तर्राष्ट्रिय र डिस्ट्रिक्टका सम्पूर्ण शुल्कहरू समयमै शत प्रतिशत चुक्ता गरेका छौँ। सङ्गठन विस्तार, क्लबको सेवाको हातलाई अझ बलियो बनाउन यस अवधिमा हामीले 5जना ऊर्जावान र सेवाभावी सदस्यहरूलाई भित्राएका छौँ। पर्यावरण संरक्षण र डिस्ट्रिक्टसँगको सहकार्य, वातावरणीय सन्तुलन कायम राख्ने हाम्रो उत्तरदायित्व अन्तर्गत हामीले पोखरा महानगरपालिका वार्ड नम्बर 33 भरतपोखरी क्षेत्रमा स्थानीय समुदायको सहभागितामा वृहत वृक्षारोपण कार्यक्रम सफलतापूर्वक सम्पन्न गर्यौँ। यसका साथै हाम्रो डिस्ट्रिक्ट 325 J को मुख्य आयोजनामा पोखरा रङ्गशालामा सम्पन्न भएको वृहत वृक्षारोपण कार्यक्रममा समेत हाम्रो क्लबले अत्यन्त सक्रियता साथ भाग लिई पर्यावरण संरक्षणमा एकाकार भई कार्य गर्यौँ। भोकमरी निवारण सेवाका निरन्तर स्वरूपमा यही साउन 26 गते हामीले दमौली स्थित राष्ट्रिय परोपकार महासङ्घबाट सञ्चालित आश्रममा आश्रित आदरणीय बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरूका लागि खाद्यान्न सामग्री र फुलफुल वितरण गरी भोकमरी निवारण कार्यक्रम भव्य रूपमा सम्पन्न गरेका छौँ। सामाजिक कोषमा योगदान, सेवा कार्यलाई अझ दिगो बनाउने उद्देश्यले हामीले नेपाल लायन्स फाउन्डेसनमा 5जना सदस्यले रु 45,000 आर्थिक सहयोग कोष अभिवृद्धि गरेका छौँ। यी सम्पूर्ण सफलताका लागि मेरो कार्य समिति, मार्गदर्शक पूर्व अध्यक्षज्यूहरू र सम्पूर्ण क्लब परिवारप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। आदरणीय महानुभावहरू, हाम्रो गभर्नरज्यूको गरिमामय थिम फर्स्ट you फर्स्टले हामीलाई अरूको सेवामा समर्पित हुन सिकाउँछ। त्यसले पहिले म आफै अघि सर्छु, फर्स्ट मी भन्ने दृढ सङ्कल्पका साथ आगामी दिनहरूमा हाम्रो क्लबले समाजका अति अति विभिन्न अपाङ्गता भएका व्यक्तिहरूलाई लक्षित गरी निम्न सेवामूलक कार्यक्रमको सञ्चालन गर्ने बाचा गर्दछु। भोकमरी निवारण, हङ्गर रिलिफ प्रोग्राम, निःशुल्क स्वास्थ्य शिविर, विद्यालय स्कुल सपोर्ट प्रोग्राम, दृष्टिविहीनहरूको लागि व्हाइट क्यान डिस्ट्रिब्युसन, मधुमेह सचेतना कार्यक्रम, चार्टर नाइट प्रोग्राम, मनोपरामर्श कार्यक्रम र अन्त्यमा यस समारोहलाई आफ्नो गरिमामय उपस्थितिले सुशोभित गरिदिनु हुने सम्पूर्ण अतिथिगणप्रति हार्दिक आभार प्रकट गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय लायन भारत, जय सहयात्री।
धन्यवाद सहयात्री क्लबका अध्यक्षज्यूलाई। यसरी नै म आफ्नो 26-27 को कार्ययोजना प्रस्तुतिको लागि Lions Club of Pokhara Beauty सिटीका वर्ष 26-27 का अध्यक्ष लायन शारदा गिरीज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु।
अग्रज लिडरज्यूहरूलाई हलभित्र प्रवेश गरिदिनु हुनको लागि म अनुरोध गर्दछु र कार्यक्रमको मर्यादालाई
भावी योजनाहरूमा म भन्न गइरहेको छु, डिस्ट्रिक्ट गभर्नरको थिम you फर्स्टलाई मध्यनजर गर्दै काम गर्नेछौँ। समयमा रेगुलर र बोर्ड मिटिङ गर्नेछौँ। हाफ इयरली इन्टरनेसनल ट्रिप समयमै लिनेछौँ। रक्तदान कार्यक्रम गर्नेछौँ समय अनुकूल मिलाएर। डिस्ट्रिक्ट र जोनले आयोजना गरेका कार्यक्रम सकेसम्म उपस्थित हुनेछौँ। समयको माग र हाम्रो समय अनुकूल मिलाएर कार्य गर्नेछौँ। धन्यवाद। जय लायनवाद।
धन्यवाद। हल बिस्तारै खाली हुने क्रम छ। म कार्यक्रममा छुट्याउने क्रममा शुभकामना मन्तव्यमा जोडिन चाहन्छु। हल हेर्दा त अहिले नै समापन मन्तव्यमा जाउँ कि जस्तो लागिरहेछ। कृपया यत्रतत्र छरिएर बस्नुभएका, बाहिर रहनुभएका लायन अग्रज लिडरजीहरूलाई कार्यक्रमको मर्यादा राखिदिन हुन, यो हलभित्र प्रवेश गरिदिन हुनको लागि पनि म सविनय अनुरोध गर्दै छोटो शुभकामना मन्तव्यका लागि district chief adviser lion Raju श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। दाइ एकदम छोटो यार।
धन्यवाद छ कार्यक्रम सञ्चालक Lions Club of Pokhara United Chautari मेरो होम क्लबको सचिव लायन कृष्णबहादुर खड्काज्यू। आज लायन्सले असाध्यै महत्त्व ठानेको, हामी नयाँ वर्ष सुरु गरिसकेपछि डिस्ट्रिक्ट पदाधिकारी होस् या क्लब पदाधिकारी होस्, एउटा औपचारिक रूपमा हामी पदस्थापित हुने गर्छौँ र यो क्लब पदाधिकारीहरूको आज यो पदस्थापन कार्यक्रमको अध्यक्षता ग्रहण गरिराख्नुभएका लायन्स क्लब अफ पोखरा फेवा फुलबारीका अध्यक्ष लायन टिकाराम कार्कीज्यू, यो कार्यक्रमका प्रमुख अतिथि हाम्रा डिस्ट्रिक्टका सर्वोच्च नेता आदरणीय डिस्ट्रिक्ट गभर्नर लायन प्रजापति बास्तोलाज्यू, त्यसै गरी डिस्ट्रिक्टका फर्स्ट लेडी लायन चिन कुमारी बास्तोलाज्यू, immediate multiple council chairperson lion Milan थापाज्यू, त्यसै गरी डिस्ट्रिक्टका first vice district governor lion Pushprasad मल्लीज्यू, second vice district governor lion Krishna Prasad शर्माज्यू, त्यसै गरी मल्टिपल चेयरपर्सन तथा पिएमसिसी आदरणीय दाई लायन प्रेमबहादुर श्रेष्ठज्यू, त्यसै गरी हाम्रा डिस्ट्रिक्टका अभिभावक हाम्रा past district governor lion Yogendra प्रधानज्यू, डिस्ट्रिक्टका क्याबिनेट सेक्रेटरी जीवन गोर्खालीज्यू र क्याबिनेट ट्रेजरर लायन पुरुषोत्तम प्रसाद बराजुली लगायत डिस्ट्रिक्टका सिनियर लायन्स लिडरज्यूहरू र यहाँ उपस्थित क्लब पदाधिकारीज्यूहरू र लियो भाइ बहिनीहरू र पत्रकार मित्रहरू सबैमा हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज हामी यो पोखरा क्षेत्रको दोस्रो पदस्थापन कार्यक्रममा उपस्थित भएका छौँ र यो रिजन 8 र जोन 15 र 16 को यो क्लबहरूको एउटा पदस्थापन कार्यक्रममा आज जतिवटा क्लब, 7वटा क्लबका केही क्लबबाट नयाँ मेम्बरहरू पनि आज यो लायन्स महासागरमा तपाईँहरू प्रवेश गर्नुभएको छ। म नयाँ लायन्स साथीहरूलाई यो लायन्सको महासागरमा हार्दिक स्वागत पनि गर्न चाहन्छु। तपाईँहरूको आगमनले पक्कै पनि यो लायनिजम र स्पेसल्ली हाम्रो डिस्ट्रिक्ट 325 जे नेपाल अझै मजबुत र प्रभावकारी हुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। र हामीले अघिल्लो वर्ष गभर्नर लायन मिलन बाबु मल्लज्यूको पालामा जति तपाईँहरू प्रेसिडेन्टहरू आज हुनुहुन्छ, तपाईँहरूले जति सेवाका कार्यहरू र लायनिजमसँग सम्बन्धित विभिन्न कार्यहरू सम्पादन गरेर आफ्नो कार्यकाल असाध्यै उत्साहजनक तरिकाले र स्वर्णिम अक्षरले लेख्न सफल हुनुभएका लायन वर्ष 2025-26 का सम्पूर्ण प्रेसिडेन्टज्यूहरूलाई म हार्दिक बधाई पनि भन्न चाहन्छु। तपाईँहरूको यो समर्पणले पक्कै पनि लायनिजममा एउटा इँटा थपिएको छ र स्पेसली हाम्रो डिस्ट्रिक्ट 325 जे नेपालले एउटा मजबुत लायन्स क्लबहरू र लायन्स मेम्बर प्राप्त गरेको मैले महसुस गरेको छु। र आज पदस्थापित हुने सातैवटा क्लबका अध्यक्ष लगायत क्लब पदाधिकारीज्यूहरूले जति कुराहरू तपाईँहरूले आफ्नो प्रतिबद्धताहरू पनि यहाँ प्रस्तुत गरेर गइसक्नु भएको छ। मलाई स्पेसल्ली सेवाका कार्यलाई फोकस गरेर तपाईँले जुन कार्यक्रमहरू यहाँ प्रस्तुत गर्नुभएको छ र केही हामी लाइनिजममा लागिसकेपछि कन्ट्रिब्युसनलाई पनि हामी प्राथमिकता राख्छौँ। यो कन्ट्रिब्युसनलाई पनि तपाईँहरूले साथसाथै लगेर अगाडि बढाइराख्नु भएको छ। त्यो हिसाबले तपाईँहरूको यो वर्ष लायन इयर 2026-27 अझै प्रभावकारी तरिकाले तपाईँले सम्पन्न गर्नुहुनेछ र हाम्रा डिस्ट्रिक्ट गभर्नर आदरणीय लायन प्रजापति बास्तोलाज्यूको एउटा स्लोगन असाध्यै राम्रो स्लोगन रहेको छ, you first. अघि गभर्नर साहबले धेरै प्रेसर दिएर पनि तपाईँहरूलाई you first भन्दै गर्दाखेरि तपाईँले I'm first भनेर तपाईँले सपोर्ट गरिसक्नु भएको छ। यसरी नै वर्षभरि तपाईँहरूले यो यु फर्स्टको नारालाई साकार पार्नको लागि जहाँ आवश्यकता छ त्यहाँ लायन्स भन्ने हाम्रो जुन थिम छ त्यसलाई आधार मानेर तपाईँले आफ्नो कार्यक्रम प्रस्तुत गर्नुहुन्छ, कार्यक्रम आयोजना गर्नुहुनेछ, प्रभावकारी तरिकाले यसलाई सम्पन्न गर्नुहुनेछ भन्ने प्रेसिडेन्ट लगायत सम्पूर्ण क्लब पदाधिकारीज्यूहरूलाई म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हामी यो फोरममा, यस्ता फोरममा लायन्सको विषयमा चर्चा गरिराख्दाखेरि कहिले कहिले हामीले इन्टरनेसनल प्रेसिडेन्टले के भन्न खोजेको छ, हाम्रो लायनिजमको इन्टरनेसनली रूपमा के कुराहरू चलिरहेको छ भन्ने कुरा कहिले कहिले हामी गौण रूपमा लिने गर्छौँ। त्यो कारणले गर्दाखेरि अघि फर्स्ट भिडिजीज्यूले पनि हाम्रो इन्टरनेसनल प्रेसिडेन्टको टिमको विषयमा पनि केही कुरा भनेर गइसक्नु भएको छ र तपाईँले बुझि पनि सक्नु भएको छ। हामीले डिस्ट्रिक्ट गभर्नर र इन्टरनेसनल प्रेसिडेन्टको कार्यक्रमहरूलाई आधारित गरेर हामीले क्लब प्रेसिडेन्टहरूले नै आफ्नो कार्यक्रमहरू बनाउनु भएको छ। यी सबै कार्यक्रम मिश्रण गरेर हामी लायनिजमको उज्जवल भविष्य, लायनिजमको राम्रोको लागि हामी वर्षभरि काम गर्नेछ भन्ने ठान्दै र तपाईँहरूले यो कार्य गर्नलाई शुभकामना व्यक्त गर्दै र यो वर्ष हामी सबैको वर्ष हो, हामी डिस्ट्रिक्ट पदाधिकारीको पनि वर्ष हो र तपाईँहरू क्लब पदाधिकारीहरूको पनि वर्ष हो। तपाईँ हामी सहकार्य गर्दै यो लायनिजम र हाम्रो डिस्ट्रिक्ट 325 जे नेपाललाई राम्रो डिस्ट्रिक्ट र राम्रो लायनिजम भएको डिस्ट्रिक्ट बनाउने सबै तपाईँ हामीको अभिभारा छ र हामी सबैले राम्रो कार्य गर्ने छौँ भन्दै हामी क्लब पदाधिकारीज्यू र सबै डिस्ट्रिक्ट पदाधिकारीज्यूहरूलाई पनि म शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद, नमस्कार, जय लायन।
सचिवालयको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अब हामी एनएलएफ मा हाम्रो डिस्ट्रिक्टको तर्फबाट धेरैभन्दा धेरै रकम यस वर्ष 26-27मा जम्मा गरेर एउटा नयाँ रेकर्ड स्थापित गर्नका लागि अगाडि बढिरहेका छौँ। एनएलएफ चिफ पनि यसमा लागिरहनु भएको छ र डिस्ट्रिक्ट सचिवालयको तर्फबाट हामी यसमा भरमन्दुर प्रयत्नशील छौँ। यहाँहरू सम्पूर्णलाई यो अभियानमा साथ दिनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब म यहाँ उपस्थित हुनुभएका अफिसरज्यूहरूलाई, अब यो हाम्रो पोखरामा पदस्थापन कार्यक्रमको समय नलिनुभएका जोन रिजनज्यूहरूलाई पनि समय व्यवस्थापन गरेर यो हाम्रो पदस्थापन कार्यक्रमको समय तालिकालाई चाहिँ अब फाइनलाइज गर्नका लागि हामीले त्यतातर्फ ध्यान दिनुपर्ने भएको हुनाले यहाँहरू सम्पूर्णलाई त्यसतर्फ लागेर पदस्थापन कार्यक्रम छिटो सक्नुपर्ने अवस्था पनि छ। त्यसपछि समाजसेवाका कार्यक्रमहरूलाई अगाडि बढाउन पाइन्छ। त्यस्तै हाम्रो डिस्ट्रिक्टले इन्टरनेसनलमा कमिटमेन्ट गरेको र हामीले प्रतिबद्धता व्यक्त गरेका नयाँ क्लबहरू पनि खोल्नुपर्नेछ। 8वटा क्लब खुलिसकेको अवस्था छ भने अब बाँकी क्लबहरू खोल्नका लागि हामी सचिवालयको तर्फबाट यहाँहरूले गरेका प्रतिबद्धताहरूलाई पल्टाउँदै यहाँहरू समक्ष आउँदैछौँ। यसका लागि पनि यहाँहरू तयारी अवस्थामा रहिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। र आजको यस कार्यक्रममा अत्यन्तै सानो व्यवस्थापन, मसिनो व्यवस्थापनबाट सम्पन्न गर्नुहुने यस कार्यक्रमका रिजन चेयरपर्सन शर्मिला श्रेष्ठज्यूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु डिस्ट्रिक्ट सचिवालयको तर्फबाट। त्यस्तै जोन चेयरपर्सन खड्ग सिंह गुरुङ र सूर्य बानियाज्यूलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। मसिनो म्यानेजमेन्ट सहित यो तपाईँको रिजन अन्तर्गत हाम्रो डिस्ट्रिक्टकै पोखरा क्षेत्रको पहिलो संयुक्त पदस्थापन कार्यक्रम रहेको थियो र यस कार्यक्रमबाट यहाँहरूले जुन एउटा सफलतापूर्वक कार्यक्रम सम्पन्न गरिसकेको अनुभूति हामीले गरेका छौँ। यसका लागि यहाँहरू हाम्रो डिस्ट्रिक्ट सचिवालयको आँखामा परिसकेको पनि म जानकारी गराउन चाहन्छु र यस्ता खालका कार्यक्रम आज उपस्थित भएर यहाँहरूले अरू साथीहरूले पनि हेरेर भोलिका पर्सिका कार्यक्रमहरू छन् त्यहाँ पनि यस्तै खालको कार्यक्रमले कार्यक्रम सम्पन्न गर्नुपर्ने अवस्था तपाईँ हामी सामु रहेको जानकारी गराउँदै यो सभ्य भव्य कार्यक्रमका लागि यहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र 25-26को कार्यकाल सम्पन्न गरेर आफ्नो विदाईसहित 26-27को कार्यकाल सुरु गर्नुहुने यहाँहरू सम्पूर्णलाई कार्यकाल सम्पन्न गर्नुहुनेलाई हार्दिक बधाईसहित कार्यकाल शुभारम्भ गर्नुहुने सम्पूर्ण लायन्स लिडरहरूलाई हार्दिक कार्यकालको सफलताको शुभकामना व्यक्त गर्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद। जय लायन।
पदस्थापना कार्यक्रम अगाडि बढिरहेको छ। समय धेरै अगाडि गइसकेको छ। लायन्सका प्रोग्रामहरू लामो हुन्छन्, छोटो गर्नुपर्छ भन्ने हामी सबै भन्छौँ, तर छोटो गर्ने कुनै उपायहरू हामी देखिरहेका छैनौँ। त्यसकारण मैले औपचारिक तौरबाट 2025-26 का अध्यक्षहरू जसले आफ्ना सम्पूर्ण कार्यहरू, दायित्वहरू निर्वाह गर्नुभयो, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। 2026-27 का अध्यक्षहरू जो जोस जारका साथ अगाडि बढिरहनु भएको छ, उहाँहरूलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। तर अब बोल्न उठेपछि त केही।
ल, यहाँहरू तिनैजनालाई मेनी मेनी कङ्ग्रेचुलेसन, धेरै धेरै तपाईँहरूलाई यो मतलब यो प्रोग्राम राम्रो भनेर मात्र होइन कि आज जुन हाम्रो गभर्नर साहबलाई जुन एकदम उहाँलाई यति तपाईँहरूले चाहिँ के भन्ने, उहाँलाई चाहिँ एकदमै उ बनाउनु भएको छ, साह्रै प्रसन्न मुद्रामा हुनुहुन्छ। यो एउटा बडो सुखद पक्ष हो। हुन त हाम्रो गभर्नर साहब जहिले पनि हराभरा हो, जहिले पनि प्रसन्न देख्ने व्यक्ति हो प्रजापति वास्तवलाई भनेपछि। तर आज मैले देखेँ मध्येमा आज विशेष प्रसन्न मुद्रामा देखेँ। Thank you governor साहब। अब हाम्रो योगेन दाइले भने जस्तै अब यहाँ आएपछि एक दुई कुरा त बोल्नै पर्यो। सम्बोधन यथोचित सम्बोधनलाई टुङ्गेँ मैले। त्यति भन्दा भन्दै पनि अध्यक्षज्यू र हाम्रो डिस्ट्रिक्ट हाइएस्ट अथोरिटी हाम्रो district governor Prajapati sir, plus Leader Singh, all the lion dignitaries on dais, fellow lions अनि लियो भाइहरू, जुनियर भाइहरू, साथीहरू, मैले तिनवटा कुरा माग गरेँ। एउटा त हाम्रो उद्घोषकले अलिकति पक्षपात गर्नुभयो, माफ गर्नुहोस् है, पक्षपात राम्रो कुरा भनेको। उहाँले एउटा के सिस्टम देखेँ भन्दा मैले अध्यक्ष जो कमिङ छ नि यो वर्षको अध्यक्ष, उहाँको परिचय गराउनु भेरी नाइस छ यो। मलाई भन्नु त यो असाध्यै राम्रो थियो। हालाकि समयले परिवर्तनले गर्दा यो गरियो, किनभने यो त प्रोग्राम, यो त यो फोरम भनेको उहाँहरूको हो। बरु हामीलाई कटअप गर्नुहोस्, हामी बोल्नेलाई पिटिजी मध्येबाट एकजनाले राख्नुहोस्, या जहाँ गभर्नर बोल्छ त्यहाँ पिटिजी साँच्चै पनि नबोले पनि हुन्छ। हालाकि मनमा त हुन्छ मलाई बोल्न देला कि नदेला त मनमा हुन्छ, तर not necessary, आवश्यकता छैन। गभर्नर जहाँ बोल्यो, भाइस गभर्नर जहाँ बोल्नुहुन्छ, इन्कम लिडरलाई दिन पऱ्यो त हामीलाई नदिए पनि हुन्छ। त्यो असाध्यै राम्रो हो। कमसेकम हामीले चिन्यौँ नि यो चाहिँ प्रेसिडेन्ट कहाँको रहेछ, के रहेछ, सबै कुरा हुन्थ्यो। पहिला एउटा क्लबको इन्स्टलेसन गर्दा पनि 3, 3.5, 4 घन्टा गन्थ्यो। अहिले त सात सातवटा क्लबको हामीले इन्स्टलेसन गरेका छौँ, तैपनि 3, 4.5, 4 घन्टा करिब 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 क्रस गरेर लागेको छ। यसकारण यसलाई सकेसम्म कन्टिन्यू गर्न पाए धेरै राम्रो होला भन्ने म गभर्नर साहबलाई पनि म मेसेज दिन चाहन्छु। बाँकी त अल the clubs धेरै पुरानो, धेरै खालिएका क्लबहरू भएको हुनाले केही भन्न चाहन्न, तर जो व्यक्ति आज लायन्समा प्रवेश गर्नुभयो नि नयाँ लायन्सहरू, म पनि उहाँहरूलाई welcome गर्न चाहन्छु। हालाकि हाम्रो कुशमल्ली सरले उहाँको विषयलाई लायन्सको विषयमा धेरै भन्नुभयो, त उहाँलाई म के भन्छु भने संसारमा सबभन्दा लार्जेस्ट सर्भिस अर्गनाइजेसन, संसारमा सर्भिस अर्गनाइजेसन गर्ने धेरै संस्थाहरू छन्, त्यसमध्ये लायन्स क्लब अन्तर्राष्ट्रिय largest service organization in the world, सबभन्दा संसारमा सबभन्दा ठुलो हो। र यसमा मेम्बरसिप लिनको लागि हुन त यहाँहरूलाई सबै कुरो स्कुलमा भनिसकेका होला ओरिएन्टेसनमा कि मेम्बरसिप बाई इन्भिटेसन भन्छ, तपाईँलाई निम्तो दिएर ल्याउने हो, कस्ता व्यक्तिलाई निम्तो ल्याउने, क्रिम अफ the society, समाजका उत्कृष्ट व्यक्तिहरूलाई हामीले निम्तो दिन्छौँ। एउटा लायन्सले स्पोन्सर नगरिकन अर्को लायन्स बन्न सक्दैन। नम्बर 2, कस्ता व्यक्ति, लाइक माइन्डेड, मन मिल्ने साथीहरू। नम्बर 3, सर्भिस माइन्डेड, सेवा गर्ने भावनाको। मलाई लाग्छ यहाँहरू जो जो यहाँ आज इन्ट्री गर्नुभयो, म पनि मोस्ट welcome गर्न चाहन्छु र यहाँहरूको यो लायन्सको परिवारमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। बाँकी कुरा त म धेरै कुरा चाहन्न।
यहाँहरूको सर्वप्रथम त म आज लाइनमा प्रवेश गर्नुहुने आज जति इन्डक्सन हुनुभयो उहाँहरूलाई यो लायन मार्गमा हार्दिक स्वागत र हाम्रो डिस्ट्रिक्ट जेमा हार्दिक स्वागत भन्न चाहन्छु। र 26-27 का अध्यक्षज्यूहरूले यहाँ पहिले समय लेखिएको थियो 3 मिनट, वास्तवमा आज अध्यक्षज्यूहरूले 25-26 का अध्यक्षज्यूहरूले आफ्नो प्रगति सुनाउने नै र 26-27 कोले आफ्ना भावी प्रगति सबैको सामु कमिटमेन्ट गर्ने गभर्नरज्यूको अगाडि त्यसैको आधारमा मूल्याङ्कन समेत हुने हुनाले यहाँहरूकै समय हो। र सात सातजना 25-26 का अध्यक्ष र 26-27 का अध्यक्षज्यूहरूले भनाइराख्दा यो ज्यादै लामो होइन, साँझको बेला भएको हुनाले हामी थोरै हतारिएको जस्तो मात्रै लाग्छ मलाई। र यो 3 मिनटको अवधि दिएको हुनाले सारांश मात्रै भनेर जानुभएको छ। यहाँका धेरै कार्यक्रमहरू हामी लायन्स पोर्टलमा नि हेर्छौँ, कति कार्यक्रममा म आफै सहभागी हुने अवसर पनि पाएको छु। यो 25-26 का अध्यक्षज्यू र यहाँको टिमले जति पनि सेवा कार्य गर्नुभएको छ, यहाँहरू सबैलाई हार्दिक बधाई भन्न चाहन्छु। यहाँले सेवा कार्य गरेर समाजमा लायन्सलाई एउटा चिनाउने कार्य गर्नुभएको छ। त्यसै गरी 26-27 का अध्यक्षज्यूहरूले आफ्नो कार्य योजना यहाँ प्रस्तुत गरेर जानुभएको छ। 2 महिनामा धेरै कार्यक्रमहरू सम्पन्न पनि गरिसक्नु भएको छ। यहाँ र यहाँको टिमलाई यी सम्पूर्ण यहाँहरूले प्रस्तुत गरेका कार्यक्रमहरू सम्पन्न गर्न सफलता मिलोस् र त्यसको लागि।
कृष्णबहादुर खड्काज्यू र योभन्दा अगाडि पनि हाम्रो किरण बिजुक्छेज्यूले पनि असाध्यै राम्रोसँग कार्यक्रम चलाउनु भएको थियो। दुवैजनालाई एकचोटि उठिदिनु अनुरोध गर्दै यहाँहरू दुवैजनालाई जोरदार तालीले सम्मान गरिदिनु अनुरोध गर्दछु, किनभने धेरै कुरा एमसीको हातमा हुन्छ। जुन सुरुवातीको बेलामा किरण म्यामले चलाउनु भयो असाध्यै राम्रो छोटो तरिकाले, तर पछिल्लो समयमा पनि उहाँले जुन हाम्रो कृष्णजीले कार्यक्रम चलाउनु भएको छ सबैको परिचयसहित, त्यसैले गर्दा थोरै समय लम्बिएको हो, तर उहाँले जुन अध्यक्षज्यूहरूलाई इन्करेज पनि गर्नुभएको छ, म बधाई दिन चाहन्छु दुवैजनालाई। र आजको यस पोखराको पहिलो जोइन्ट इन्डक्सन तथा इन्स्टलेसन सिङ्गल क्लबले अन्नपूर्ण क्लबले गरिसकेको थियो, तर आज जोइन्ट कार्यक्रम चाहिँ पहिलो हो पोखराको क्षेत्रको। यस कार्यक्रमका प्रेसाइडिङ गरिरहनुभएका अध्यक्ष टिकाराम कार्कीज्यू, यसै गरी डिस्ट्रिक्ट गभर्नर प्रजापति बास्तोलाज्यू, डिस्ट्रिक्ट फर्स्ट लेडीज्यू र हाम्रा अग्रज लिडरज्यूहरू, क्याबिनेट अफिसरज्यूहरू र विशेष गरेर यो वर्ष उत्कृष्ट रूपले कार्य गर्नका लागि तयार रहनुभएका सम्पूर्ण अध्यक्षज्यूहरू र 25-26मा यहाँले गरेर जुन आफ्नो भावी कार्ययोजनाहरू सुनाएर आफ्नो कार्यकालमा सम्पन्न गर्नुभएका सम्पूर्ण अध्यक्षज्यूहरू, उपस्थित सम्पूर्ण लायन्स मित्रहरू, पत्रकारज्यूहरू सबैजनामा नमस्कार टक्राउन चाहन्छु। सबैभन्दा पहिलो हामीले जुन एउटा अध्यक्ष पद भनेको एक वर्षको लागि मात्रै हो, त्यो समयमा के गर्छौँ र कति गर्छौँ र अघिल्लो वर्षको अध्यक्षले गरेको भन्दा केही फरक गर्नुपर्छ भन्ने मान्यताका साथ यदि यहाँहरूले त्यो वर्षभरि गभर्नरज्यूले र अन्तर्राष्ट्रिय प्रेसिडेन्टज्यूले ल्याउनु भएको कार्यक्रमलाई अगाडि बढाउनु भयो भने पक्कै पनि उत्कृष्ट बन्न तपाईँहरू सक्नुहुन्छ। जब हामी अध्यक्ष बन्छौँ, अब त्यसपछि तपाईँहरूका बाटोहरू खुल्दै जान्छ र त्यो खुल्नुको लागि यहाँहरूले त्यो वर्ष उत्कृष्ट रूपमा यहाँको जिम्मेवारी पुरा गर्नलाई क्लबमा रहेका साथीहरूलाई, क्लबमा रहेका पूर्व अध्यक्षज्यूहरूलाई इन्करेज गर्नको लागि म विशेष अनुरोध गर्न चाहन्छु। यदि यहाँहरूले क्लबमा साथीहरूलाई इन्करेज गर्नु भएन, साथीहरूलाई कार्यक्रममा बोलाउनु भएन भने तपाईँको कार्यकाल सफल हुँदैन। अघि गभर्नर साहबले भनिसक्नुभयो, म 20 जनाको अथवा 25 जनाको मात्रै अध्यक्ष हो भन्ने कुरा होइन। तपाईँहरूले गरेको कार्य आज यति धेरै साथीहरूको अगाडि तपाईँहरूका कन्ट्रिब्युसन, तपाईँहरूले गर्ने कार्यक्रमहरू सबै प्रस्तुत गरिरहँदाखेरि गभर्नर साहबले वर्षभरि यहाँहरूले गरेको कार्यको मूल्याङ्कन पनि गर्नुहुन्छ। र म यो पहिलो यो जोइन्ट इन्डक्सन इन्स्टलेसन कार्यक्रममा यहाँहरूको यो 7 जना अध्यक्षज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु, यही अन्तर्गतका प्रेसिडेन्टबाट यो वर्ष उत्कृष्ट बन्न सफल हुनुहोस्। म यहाँहरूलाई हार्दिक शुभकामनासहित यहाँको सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु र गत वर्ष उल्लेखनीय कार्य गरेर सफलतापूर्वक क्लबलाई एउटा उत्कृष्ट ढङ्गबाट सम्पन्न गर्नुभएका सम्पूर्ण अध्यक्षज्यूहरूलाई म बधाई दिन चाहन्छु। र विशेष गरेर आज मलाई खुसी लागेको छ, मेरै अन्त मैले नै खोलिएका क्लबहरू जुन ब्युटी सिटी क्लबका अध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ र यसै गरी सबैभन्दा कान्छो क्लबको रूपमा मेरो गभर्नर कार्यकालमा खोलिएको थियो जिबिपी, निरु बोहराजीको अध्यक्षतामा खोलिएको थियो र उहाँले आज सकुशलतापूर्वक अर्को साथीलाई ह्यान्डओभर गर्नुभएको छ। यसै गरी सबै क्लबहरू, समर्पण क्लब आज यहाँहरूको मूल्य र यहाँले गरेको कार्यहरू भन्दै जाने हो भने यहाँ उल्लेख गरेरै साध्य छैन। अब हाम्रा चिफ एडभाइजरज्यूको क्लब आज यहीँ परेको छ।
यहाँहरूले भर्खरै मात्र सम्पन्न गरिसक्नु भएको छ। क्याबिनेट मिटिङ उत्कृष्ट ढङ्गबाट सफलतापूर्वक सम्पन्न गरिसक्नु भएको छ। सम्पूर्ण युनाइटेड क्लब परिवारलाई म हार्दिक बधाई पनि दिन चाहन्छु। र अन्तमा यहाँहरू सबैजना यो अन्तिमसम्म बसेर गभर्नर साहबले अझै यहाँहरूलाई पिन बाँड्न बाँकी नै छ र भोलिको दिनमा पनि उहाँले पक्कै पनि भन्नुहुनेछ, यो वर्ष एनएलएफमा 11,50,000 भन्दा बढी सङ्कलन भइसकेको हाम्रा एनएलएफ चिफज्यूले जानकारी गराइसक्नु भएको छ। हाम्रा
विभिन्न क्लबका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, उपस्थित सम्पूर्ण लायन लिडरज्यूहरू, स्वागत समूहका संयोजक लायन सिद्धिकुमार श्रेष्ठज्यू तथा यस समूहमा रहनुभएका सम्पूर्ण सदस्यज्यूहरू, ब्यानर तथा नेम ट्यागको जिम्मेवारी लिनुभएका लायन सागर सुदासज्यू तथा एलसिबी युनाइटेड चौतारीका सम्पूर्ण सदस्यज्यूहरू, खाना व्यवस्थापनको जिम्मेवारी लिनुभएका एलसिबी युनाइटेड चौतारीका जोन चेयरपर्सन लायन सूर्यबहादुर बानियाज्यू र एलसिबी दर्शनका अध्यक्ष लायन सम्झना आचार्यज्यू लगायत सम्पूर्ण सदस्यज्यूहरू, फोटोको जिम्मेवारी लिनुभएका एलसिबी फेवा फुलबारीका सम्पूर्ण सदस्यज्यूहरू, स्वागत नृत्यको लागि एलसिबी सहयात्रीका सम्पूर्ण सदस्यज्यूहरू तथा लायन डोल्मा गुरुङज्यू, मायाको चिन्हको जिम्मेवारी लिनुहुने एलसिबी समर्पण तथा एलसिबी फेवा फुलबारीका सम्पूर्ण सदस्यज्यूहरू, आजको पदस्थापन कार्यक्रममा
स्पेसल thanks to हाम्रो प्रमुख अतिथि आदरणीय दाई प्रजापति बास्तोलाज्यू, फर्स्ट लेडी आदरणीय भाउजू र उपस्थित सम्पूर्ण लायन्स लिडरज्यूहरूमा हामी आयोजक जोन रिजन 8 तथा जोन 15 16 तर्फबाट हजुर सम्पूर्णलाई उपस्थित भइदिनु भएकोमा, हाम्रो निमन्त्रणा स्वीकारेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। सँगसँगै मैले छुटाउनै नहुने कुरा चाहिँ आदरणीय हाम्रो जोन 8 का जोन चेयरपर्सन आदरणीय शर्मिला दिदी कहाँ हुनुहुन्छ? ए रिजन शर्मिला दिदी कहाँ हुनुहुन्छ? र जोन चेयरपर्सन द्वय हाम्रो सूर्यबहादुर बानिया सर र आदरणीय डाक्टर खड्ग सिंह गुरुङज्यूलाई पनि उठिदिन हार्दिक अनुरोध गरेँ। मैले एउटा नयाँ अनुभव पाएको चिज चाहिँ के हो भने सबैतिर मैले हेर्दा चाहिँ सधैँ पनि रिजन र जोन सधैँ अगाडि देखिन्थ्यो, तर यहाँ चाहिँ you first जुन डिस्ट्रिक्ट गभर्नरले बनाउनु भएको थिम छ त्यो उहाँहरूले अवलम्बन गरेर हामी केही पनि गर्दैनौँ, हामी अर्गनाइज गर्छौँ, बोल्दैनौँ, तपाईँहरू गर्नुहोस् कार्यक्रम भनेर सम्पूर्ण हामीलाई चाहिँ गर्नुहोस् भनेर दिनुभएको छ। त्यसको लागि उहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यसरी नै लिडरसिप ग्रोथ गर्ने यो you first भनेको उहाँले सुरु गर्छ, त्यसको लागि thank you so much. Special thanks to सम्पूर्ण सातवटै क्लबहरू यसरी लागेर चाहिँ हामीले सम्पन्न गर्यो, त्यसको लागि सम्पूर्ण सातवटा क्लबलाई हार्दिक हार्दिक धेरै धन्यवाद दिँदै आज मिति 2083 साल 4 महिना 29 गते तदनुसार 14 अगस्त 2026 को दिन यस साइमन पार्टी प्यालेसमा joint induction and installation program भव्य रूपमा उपस्थितिकोमा भव्य रूपमा भई सम्पन्न भएको घोषणा गर्दछु। धन्यवाद। र सँगसँगै समापन भएको घोषणा गर्दछु। र सँगसँगै अन्तिममा सामूहिक फोटोग्राफी र रात्रिकालीन भोजनमा सरिक भइदिएर जान।